गीत गाउने कम्पिटिसन भएको थियो, मैले भाग लिएँ। मेरो बरु चाहिँ त्यस्तो आवाज किन यस्तरी थर्ड भयो तृतीय भयो भनेको त हत्यारीमा त्यो गीत गाउने मान्छे जम्मा 3 जना यार।
पल पल आए टिकटक लाइभमा हो, पल पल आए टिकटक लाइभमा, कति पैसा गयो खेर हो, सँगालेर राख्या भए आइफोन आउँथ्यो हेर।
मैले बाँसुरी बजाउँदाखेरि पहिला पहिला कृष्णले बाँसुरी बजाउँदाखेरि 1600 गोपिनी आउँथे, मैले बाँसुरी बजाएको त मेरो गर्लफ्रेन्डको बाबामा भाडा लिएर आए। अब कसैले बिहे गर्नु पर्दैन, बिहे गरेर दाइजो भएर सबै टेन्सनबाट मुक्ति। अब घर बसी बसी इन्टरनेटबाट बच्चा डाउनलोड गर्ने व्यवस्था हुनेछ। अब कसैले विद्या कसम खानु पर्ने छैन, किनभने विद्या मेरी हो।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो पारस भट्टराई। म यति बेला नेपालकै सुन्दर नगरी पोखरा आइपुगेको छु र पोखरामा मैले टिकटकमा कमेडी भिडियोहरू प्रस्तुत गर्ने, सबैलाई हँसाउने, सबैलाई रमाइलो गराउने बहुचर्चित व्यक्तित्व रोबिन खड्कालाई मैले पोखरामा भेटाएको छु। फेरि भेटाएको छु भनेर उहाँ हराउनु भएको थिएन है, तैपनि मैले उहाँसँग कन्ट्याक्टबाट उहाँसँग भेट्ने मौका मिल्यो र आज मैले रोबिन खड्काको यो रमाइलो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। सधैँभरि तपाईँले टिकटकमा मात्रै हेर्नु भएको थियो, आज त तपाईँले अन्तर्वार्तामा पनि उहाँको भिडियोलाई हेर्न पाउनुभयो। हजुरहरू कति भाग्यमानी। अब त्यति भन्दै गर्दाखेरि यो भिडियो हेर्दै गर्दाखेरि रोबिनलाई सपोर्ट पनि त गर्नु पर्यो नि हामीले। त्यसको लागि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक गर्नुहोला। रोबिनको टिकटकमा गएर तपाईँले त्यहाँ पनि रोबिनलाई फलो गर्नुहोला। आइडी के छ हजुरको?
नेपाली चिङ्गम 1।
ओके है त, हस्।
विभिन्न सबै ढ्याङ के ढ्याङ हान्नु पर्छ क्या, ला पागलै भइदिएर नि त। विभिन्नकै अगाडि भए पनि भन्छन् कसैले हो, सबै भन्ने क्या। फेरि फेन्टा लभ, म सानो हुँदा ठुलो मान्छेको लभ पर्थ्यो, अहिले म ठुलो भएँ, सानो मान्छेको लभ पर्छ। भन्टाङ बुन्टुङहरू भेलेन्टाइन डे मनाउँदै हिँडिरहेको म त।
मलाई चाहिँ पहिल्यैदेखि नै समस्या भनेको ग्यास्ट्रिकको समस्या हो। खाने बित्तिकै टोयलेटहरू लाग्ने त्यस्तो समस्याहरू बिस्तारै बढ्दै गयो। 6-7 दिनसम्म पनि ग्यास्ट्रिकै समस्याले भनाइ भएर बस्नु पर्यो। वैदिकमा जाऊँ न त, आयुर्वेदिक जुन हस्पिटल छ उहाँ त्यसमा नै जाउँ भन्ने हिसाबले अनि म गएको हो। त्यस पछाडि अहिले चाहिँ धेरै राम्रो छ, औषधि नै खाएको छैन अहिले चाहिँ।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्राली, लायन्स चोक, आनन्द मार्ग, नारायणगढ, चितवन।
खड्काजी नमस्कार।
नमस्ते भनेर त्यसरी जानकारी छ होला।
रोबिन भन्ने हो कि हामीले भेलुबाजे भन्ने हो हजुरलाई?
अख कसैले नेपाली चिङ्गम भन्छ, कसैले भेलुबाजे भन्छ। हत्यारीमा टोक्ने ओरिजिनल नाम त नागरिकता मात्र हुने भयो यार।
भेलुबाजे रोबिनलाई भन्छ, त्यस पछाडि नेपाली चिङ्गम होइन?
अख चुइगम होइन चिङ्गम हो, होइन बिल्कुल बिल्कुल।
चिङ्गम। अनि अरू के के भन्छ?
मोटु पत्लु भन्छन्, कसैले धुर्मुसे भन्छन्, यो त भन्ने मान्छेले भन्छन् के त। मेरो कान त भ्रष्ट छ, कसैले ओइ भन्दा पोइ सुन्छु यार।
अरू के के भन्छन् तपाईँलाई?
मलाई नेपाली चिङ्गम पनि भन्छन्, भेलुबाजे पनि भन्छन्, अख मोटु पातलु भन्छन्, जे पनि भन्छन् के धुर्मुसे रे अघोरी बात त भन्दिनँ होला।
भन्छन्, अनि भन्छन् अरू, अनि अघोरी बाबा पनि भन्छन्। तर तपाईँले क्यारिकेचर सबै गर्नुहुन्छ।
यहाँ विभिन्न सबै ढ्याङ के ढ्याङ हान्नु पर्छ क्या, ला पागलै भइदिएर नि त। विभिन्नकै अगाडि भए पनि भन्छन् कसैले हो, सबै भन्ने क्या। फेरि फेन्टा लभ, म सानो हुँदा ठुलो मान्छेको लभ पर्थ्यो, अहिले म ठुलो भएँ, सानो मान्छेको लभ पर्छ। भन्टाङ बुन्टुङहरू भेलेन्टाइन डे मनाउँदै हिँडिरहेको म त बाल दिवस मनाउँछु क्या हो। ए दिने के
अब भेलुबाजेले राम्री केटी देख्यो भने के गर्नु, के भन्नुहुन्छ?
आखा त्यो काठमाडौँका केटी त बिल्कुल चमाक चमाक रहेछन् यार। घरकी बुढी भुलिने यार। ए
अब केटीको कुराकानी गर्दाखेरि जस्तो हाम्रो अघोरी बाबाले केटी देख्नुभयो भने के गर्नुहुन्छ होला?
यहाँ विभिन्न थरीका जसको बुढो विदेश छ नेपाली केटाहरू यहाँ आउँदै र्याल काट्दै हिँड्नेको विभिन्न तर कोब्रा मिसन भन्छ क्या फेरि नि त। ला ड्यामेज गएन केटीको पछि नला केटा। यहाँ 18 वर्ष हुनु पर्यो, नक्सा पास हुनु पर्यो, हो जमाना खराब, मङ्गली आकाश भइसक्यो। यहाँ 10 लाखमा हुने काम पनि 20 लाख भइदिरहेको फेरि विभिन्न थरी नि त। नाबालिकादेखि बचाउ प्रभु, दुश्मनदेखि म आफै बच्छु बिल्कुल।
बडा रमाइलो गर्नुहुन्छ तपाईँले टिकटकमा है।
अख रमाइलो त यस्तो रमाइलो, हाँस्दा हाँस्दा मान्छेले लाइफमा पादायो भन्छन्। तिमीहरूलाई पादायो भने हाम्रो घरमा ग्यास छ भोट देऊ न, ए 1800 बच्चा हो कि नै। रमाइलो त बिल्कुल छ, मान्छे हाँसे हाँसे गर्छ मेरो लाइफमा। मलाई डर लाग्छ कहिले काहीँ हाँस्दा हाँस्दा मलाई निको बिच्चा पनि हाँस्नु कि पिटी खानु कि भनेर डर लाग्छ मलाई घरिघरि।
रमाइलो त गर्नु पर्ने 2 दिनको जिन्दगी भन्छन्। मैले 7 दिनको भोइस प्याक ल्याएँ। बिल्कुल म मूर्ख, अख बिल्कुल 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 मूर्ख यार म यार।
2 दिनको जिन्दगी 7 दिनको भोइस प्याक लिनुभयो।
7 दिनको भोइस प्याक ल्याएको त रात लामो भएर के गर्ने हो, बोल्ने मान्छे नभएपछि। कोही पनि मान्छे मसँग नबोलेर म बोल्नको लागि मोबाइलमा टकिङ टम भन्ने एप्लिकेसन डाउनलोड गरेर त्यहीँ बिरालोसँग बोल्दै बस्छु यार।
ए हो र?
बिल्कुल बिल्कुल बिल्कुल
अब थोरै कुराकानी गरौँ। हजुरलाई टिकटकमा धेरैले चिन्नुहुन्छ, एकदमै तपाईँ एकदमै चर्चित हुनुहुन्छ टिकटकमा।
हो।
मैले मात्रै भनेको कि सबैले भन्नुहुन्छ?
है, दर्शकले भनेको त खा बाटोमा हिँड्नुपर्छ खलासीले मैले देखेँ भन्छ, खा उता हिँड्नुपर्छ पुलिसले मैले देखेँ भन्छ, सबैले मलाई चिन्दो रहेछ त। बिल्कुल दर्शकले मलाई मुया गर्दो रहेछ यार।
हो र?
अख त बिल्कुल मुया मलाई गरेर मैले निकै प्रगति गरेँ, तर पछिल्लो समय मेरो खुट्टा पनि ताने। धेरै मान्छेले मेरो खुट्टा तान्छ भनेर त्यही खुट्टा तानेर मेरो हाइट नबढेको। धेरै मान्छेले मेरो खुट्टा तान्छ भनेर मैले आजकल सुत्ने बेला गनाउने मजा लाएर सुत्छु के।
अब रोबिनको आज हामी यो भिडियो ट्यालेन्ट मात्रै हेर्छौँ, तपाईँसँग भएको ट्यालेन्ट सबै देखाइदिनु पर्यो।
बिल्कुल। अय्यो म कैसे देखा बाबा। उडी बाबा मामुनी सब लोग वीडियो को शेयर करो, क्या बोलते हैं।
उयो मार चटिया पापड़ वाले पारस मेरे यार मेरे प्रायर, आप तो फिर से पोखरा आ गए।
अयो माँ welcome to Pokhara. सब लोग बोलते हैं Pokhara is the heaven of the Nepal, लेकिन इधर कितना गर्मी है बाबा। मैं गर्मी से काला हो गया। ये सूरज और बीवी के जैसा है, जब ये गर्म होते हैं अच्छा अच्छा का पसीना निकल जाता है।
खुशबू बडा भैया, thank you.
तपाईँले कमेडी गीतहरू पनि गाउनुहुन्छ नि टिकटकमा?
बिल्कुल।
ल एउटा गीत सुनाउनु नि त आज, ल
अखा शर्मिलाको बारेमा सबैको बारेमा मैले भिडियो बनाएर बिल्कुल दर्शकको मन जितेँ के।
गाइदिनु नि त एउटा गीत। ल
कहिले रवि दाइ रिसाउने, कहिले पत्रकार रिसाउने, निर धमलाले वाइबासँग माया मिसाउने। कहिले रवि दाइ रिसाउने, कहिले पत्रकार रिसाउने, निर धमलाले वाइबासँग माया मिसाउने। बुढी छोडेर धमला यता मोडेर, बुढी छोडेर धमला यता मोडेर, शर्मिला वाइबालाई कसले फकाउने, निर सेती बगर, निर सेती बगर, निर 110 को ज्वरो आयो हल्ला नगर, निर सेती बगर, निर सेती बगर, निर धमलालाई हमला भो हल्ला नगर।
नमस्कार जनता जान्न चाहन्छ खबरमा यति बेला देशमा रहेका परिस्थितिलाई मलाई शर्मिला वाइबाले उत्तानो पार्यो नि, किन कसरी जनता जान्न चाहन्छ भन्ने कुरामा यति बेला देशमा मच्छरको बिगबिगी छ। बुटलवासीले मलाई सोधेको एउटा प्रश्न, मच्छर बढ्यो कसरी सुत्ने? यसको पनि हामीसँग उपाय रहेको छ। तपाईँ सुत्नुभन्दा पहिला एउटा मच्छरलाई मारिदिनुहोस्, सही मच्छर त्यसको मलामी जान्छ, तपाईँ ढुक्कसँग सुत्नुहोस्।
त्यही नै अरू गीत कुनै गाउँ जस्तै कि मैले उसको बारेमा पनि गाएको थिएँ है, छक्का पन्जा फिल्म र उसको बारेमा है, यो के अरे छड्के दुईको फिल्ममा रोस्ट हानेको थिएँ, दर्शकले धेरै मन पराउनु भएको थियो।
अरू गीत गाउनुहोस् न, अरू कमेडी।
उता छक्का पन्जा भो फक्रेको फुल जस्तो, यता छड्के दुई भो सुकेको मूल जस्तो, जिन्दगीको 1.5 घन्टा गयो खेर, जिन्दगीको 1.5 घन्टा गयो खेर, पागल जस्तो भएको छु मै, मेगास्टार बनाउँछु भन्थे, ग्याङस्टार बनाएर गए, भ्यागु त होइन मेन्डक भन्दै अनमोल केसी, प्रड्युसर र निर्माताको एसी कि तैसी। अरू गीतै भुलेँ यार।
भनेपछि तपाईँले समसामयिक विषयवस्तुहरूलाई समावेश गरेर गीत बनाउनुहुन्छ?
एकदम एकदम जुन गीत जुन कुरा चलिरहेको छ त्यो कुरा ठ्याक्क ठ्याक्क मैले गीत बनाएर भनिरहेको हुन्छु। जस्तै कि मैले उसमा यो के अरे शर्मिला वाइको बारेमा पनि गीत बनाएको, जब उहाँले बिख खानुभयो भन्ने सुनेको थिएँ, त्यो बारेमा पनि मैले गाना बनाएको थिएँ।
ठिक छ। अब
सामाजिक अभियन्ता भन्दै गयौ तिमी, विष पिएर मूर्ख भयौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, कति करायो न्यायको लागि, कति रोयौ तिमी मायाको लागि, बुझ्दै बुझेनन्, टेबल टेनिसको बल झैँ रह्यौ तिमी, न यता न उता भयौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ शर्मिला, धोकेबाज हौ तिमी। यस्तै गीत म बनाइरहेको हुन्छु।
अब तपाईँले अब देशका प्रतिष्ठित व्यक्तिहरूको पनि गीत बनाउनुहुन्छ।
बिल्कुल एकदमै।
रवि लामिछानेज्यूको बारेमा बनाउनु भएको छ?
रवि लामिछानेज्यूको बारेमा बनाएको थिएँ कुन चाहिँ, के थियो? चोरी पो चोरी। केपी बाको उखान टुक्का प्रचण्डको गोली, चाइनिज भन्दा बुझ्ने गाह्रो देउवा बाको बोली, चोरी भो चोरी भो के चोरी भो, रवि दाईको कुर्ची चोरी भो, घरमौरीलाई घरकै पिर बनमौरीलाई वनको, हाम्रो देशका नेताहरूलाई कुर्चीकै चरणको, सक्छौ भने रवि दाईले जस्तै विकास गर, अझै कति पर्ने होला भुस्या नेताको भर, चोरी भो चोरी भो के चोरी भो, रवि दाईको कुर्ची चोरी भो, अनागरिक भन्छ कसले फिर्ता गर बोली, रवि जस्तो युवा नेता चाहिन्छ आज भोलि।
आहा, ल धेरै धेरै खुसी लाग्यो रबिन, हजुरसँग भेटघाट भयो अनि हजुरको कुराहरू पनि सुन्यौँ।
Thank you, nice to meet you. हजुर एकदमै।
गीत पनि मिठो गाउनुहुन्छ तपाईँले।
आवाज त के राम्रो हुने हो, गाउँमा गीत गाउने कम्पिटिसन भएको थियो, मैले भाग लिएँ। मेरो बरु चाहिँ त्यस्तो आवाज किन यस्तरी थर्ड भयो तृतीय भयो भनेको त हत्यारीमा त्यो गीत गाउने मान्छे जम्मा 3 जना यार।
ल ल ल,
मैले बाँसुरी बजाउँदाखेरि पहिला पहिला कृष्णले बाँसुरी बजाउँदाखेरि 1600 गोपिनी आउँथे, मैले बाँसुरी बजाएको त मेरो गर्लफ्रेन्डको बाबामा भाडो लिएर आएँ।
त्यस्तो पनि भयो है।
मजा गरेको कहाँ त्यस्तो हुने हो, घर आएको बुढी हुँदा त कस्तो बाँसुरी बजाउँछ र। अख तिनी मिल्दै मिल्दैन, मान्छेले भन्छ भेलुबाले केटी घुमाए, हत्यारी म्याटक्ने समयले घुमाएको मान्छेले कोही केटी घुमाउँछ?
तपाईँ नेता हो होइन, सपोज तपाईँ नेता हो, भाषण दिनु पर्यो कसरी दिनुहुन्छ?
ल एक दिनको लागि होइन होइन, नेता त के हुने हो, मलाई त आजकल बालुवाटारको बाटो हिँड्दा पनि झ्याउ लाग्छ, किन थाहा छ?
ल नेता यतापट्टि किन?
हत्तेरी म्याटक्ने बाटोमा हिँडेको बेलामा च्याप्प छपेर भित्र गएर कोट लाएर मलाई नेता बनाइदियो भने मैले समाजमा कसरी अनुहार देखाउने भन्नुहोस् त। म नेता, यदि म नेता भएर भाषण गरेँ भने
हजुर,
मैले नेता भएर भाषण गरेँ भने कोत्रेदेखि मैले मुगलिङसम्म बाटो बनाइदिन्छु भन्दा पर्छ मान्छेले मलाई भोट दिन्थ्यो होला।
एकछिन भाषण गर्नु त कसरी गर्नुहुन्छ? ल एकछिन भाषण गर्नु।
नमस्ते, हामी घर घरमा प्लेन ल्याउने छौँ, तर याद राख्नुहोस् प्लेन चाहिँ कागजको हुनेछ। जस्तो कि भेलुबा नेता भयो। अब हरेक नेपालीको प्रत्येक घरमा जहाज हुनेछ, तर याद राख्नुहोस् जहाज चाहिँ प्लास्टिकको हुनेछ। अब कसैले बिहे गर्नु पर्दैन, बिहे गरेर दाइजो भएर सबै टेन्सनबाट मुक्ति। अब घर बसी बसी इन्टरनेटबाट बच्चा डाउनलोड गर्ने व्यवस्था हुनेछ। अब कसैले विद्या कसम खानु पर्ने छैन, किनभने विद्या मेरी हो। अब हामी देशमा लोडसेडिङ बढेको हुनाले हामी राति राति जुनकिरीलाई च्याप्प च्याप्प छोप्दै बिजुली निकाल्नेछौँ। अब हामी देशमा लोडसेडिङ बढेको हुनाले हामी जाडोमा मुखबाट निस्केको धुवाबाट हामी बिजुली निकाल्नेछौँ। भयो, यस्तै हो।
Thank you so much Robin, हजुरलाई तपाईँको प्रतिभा एकदमै अब्बल छ। रोबिन, हामी कार्यक्रमको अन्त्यमा छौँ, के भन्नुहुन्छ तपाईँको दर्शकहरूलाई, शुभचिन्तकहरूलाई?
हजुर हजुर, त्यही नै हो, माया गर्नु होला एकदमै, भिडियोलाई लाइक गरौँ, सेयर गरौँ, दुनियाँ दर्शकलाई देखाइदिनुहोस् कि नेपालीमा पनि कला हुन्छ, नेपाली पनि कोहीमा कम छैन।
बाटोमा हिँड्दै थिएँ, मैले 1000 रुपियाँ भेटाएँ, तर म टिपिनँ।
हजुर,
किन? गोर्खालीको छोरो किन शिर झुकाउने?
हो नि।
ल सबैले भिडियोलाई माया गर्नु होला, thank you है। यति बेलासम्म मेरो आवाज सुनेर साथ दिनुभयो, thank you भन्न चाहन्छु मेरा मित्रहरू। मलाई टिकटकमा लाइभमा हेर्नु मेरा सबै मित्रहरूले मलाई सपोर्ट गरौँ, हाम्रो लाइभलाई सेयर गरौँ भन्न चाहन्छु है। यो टिकटक नचलाउने तर यो लाइभ हेर्ने कोही हुनुहुन्छ भने, यो भिडियो हेर्ने कोही हुनुहुन्छ भने प्लिज है, मेरो लाइभमा पनि टिकटक डाउनलोड गर्नुहोस् यार, माया गर्नु, सपोर्ट गर्नुहोस् होइन, सपोर्ट गरेर सपोर्ट पाइन्छ। अघि बढ्यो भने सबले अघि बढ्नुपर्छ भन्छन्, तर के भने बस्न चढ्ने बित्तिकै खलासीले मलाई पैसा भन्छ, तर पनि तपाईँले माया गर्नुभएको छ, thank you है, बिग रेस्पेक्ट सबैलाई, धन्यवाद छ। जय नेपाल।
हस्, जय नेपाल, नमस्कार।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेपाली जडीबुटी र आयुर्वेद उपचार पद्धतिबाट हासिल भएका सफलताको जीवन कथा तपाईहरूमाझ प्रस्तुत गर्ने गर्दछौँ। गोर्खा जिल्ला आरुघाट घर भई हाल मंगलपुर भरतपुर चितवनमा दुध डेरी किराना पसल गर्दै आफ्नो जीवनयापन गर्दै आउनुभएकी बिजुला बरामु पेटको समस्याबाट पीडित हुनुहुन्थ्यो।
मेरो नाम बिजुला बरामु हो। घर मेरो स्थायी रूपमा भन्नुपर्दा चाहिँ गोर्खा जिल्ला आरुघाट गाविस वडा नम्बर 8 पर्दछ। हाल चाहिँ म मङ्गलपुर बस्दछु। म अहिले दुध डेरी प्लस किराना पसल चाहिँ सञ्चालन गरेर बसेको छु। मलाई चाहिँ पहिल्यैदेखि नै समस्या भनेको ग्यास्ट्रिकको समस्या हो। अब खास भन्नुपर्दा चाहिँ पेटहरू दुख्ने अनि पेटहरू कराइराख्ने अनि दिशाहरू कब्जियत हुने गोटाहरू पर्ने त्यस्तो समस्याहरू आउँथ्यो। अनि साथसाथै दिशा बस्दाखेरि अनि दिशामा चाहिँ हल्का रगत देखे जस्तो हुन्थ्यो। अनि पछि बिस्तारै मलाई चाहिँ अनि यस्तो खाएको कुराहरू खाने बित्तिकै टोयलेटहरू लाग्ने होइन, अनि बारम्बार टोयलेटहरू लगाइराख्ने त्यस्तो समस्याहरू बिस्तारै बढ्दै गयो।
विगत 8-9 वर्ष पेटको समस्याबाट पीडित बरामु विभिन्न अस्पताल जाँदा र उपचार गर्दा ठिक नहुँदा कतै मलाई ठुलै रोग त लागेन, अब यत्तिकैमा मरिन्छ कि भन्दै चिन्ताले उहाँलाई पिरोल्न थाल्यो।
त्यो बेला मैले 6-7 दिनसम्म पनि ग्यास्ट्रिकै समस्याले भनाइ भएर बस्नु परेको थियो कि पहिला पनि मलाई। अनि अहिले 3-4 वर्षको पिरियड पछाडि फेरि फर्केर आएको हो यो ग्यास्ट्रिक। मेडिकलको नि खाएँ होइन, दबाई त करिब करिब 1 महिना चलाएँ। त्यो 1 महिना दबाई चलाउँदा नि मेरो त्यो खाएको खानेकुराहरू नपच्ने होइन, त्यस्तो हुँदाखेरि चाहिँ मलाई एक हिसाबले डर पनि लाग्यो, कतै मलाई क्यान्सर पो भयो कि होइन, अथवा मलाई चाहिँ मृगौला ड्यामेज भएर चाहिँ यस्तो समस्याहरू भएको हो कि, धेरै टेन्सनहरू भयो। अब मलाई चाहिँ ठुलै रोग लागेछ क्यारे, अब म चाहिँ मर्छु होला सायद भन्ने त्यस्तो मनमा लागिसकेको थियो मलाई।
उपचार गर्न कसरी आइपुग्नुभयो त? वैदिक आयुर्वेद सेवा प्रणालीमा के कस्ता सल्लाह सुझाव पाउनुभयो?
पछि यस्तै टिभीहरू मैले प्रोग्रामहरू पहिले नै हेर्ने भएर एकचोटि त्यही भए पनि वैदिकमा जाऊँ न त, आयुर्वेदिक जुन हाम्रो औषधि अथवा जुन आयुर्वेदिक जुन हस्पिटल छ उहाँ त्यसमा नै जाउँ भन्ने हिसाबले अनि त्यो टिभीबाट आएको प्रोग्राम हेरेर पनि अनि एकचोटि विचार गर्न भए पनि जाउँ भनेर चाहिँ उहाँसँग भने। अनि उहाँले हुन्छ नि त जाउँ भन्नुभयो र म गएको हो त्यस पछाडि। अनि त्यहाँ जाँदाखेरि चाहिँ अब त्यो औषधिहरू चाहिँ अब डक्टरको सल्लाह अनुसार खाएँ। डक्टर साहबले सुरुमा भन्नुहुन्थ्यो तपाईँले विशेष गरी अब हामीले भनेको निर्देशनअनुसार औषधिहरू चाहिँ त्यो तपाईँले खानुपर्छ होइन, तपाईँले बिचमा चाहिँ खाँदै गर्दाखेरि बिचमा नटुटाउनुहोस् नि, अब खाने बित्तिकै त यो आयुर्वेदिक औषधिले निको हुँदैन, त्यसले बिस्तारै तपाईँको शरीरलाई चाहिँ काम गर्छ, तपाईँ नआत्तिकन चाहिँ राम्रोसँग दबाईहरू खाने, अब खानपानलाई ध्यान दिने, त्यस्तो गर्नुभयो भने पनि तपाईँलाई धेरै राम्रो हुन्छ भनेर सल्लाह दिनुहुन्थ्यो। त्यही अनुसार नै मैले गरेको हो।
आयुर्वेद औषधि सेवनपछि खान रुचेको छ, शरीर फुर्तिलो भएको छ, बन्द भएको व्यवसाय पुनः सञ्चालन गर्नुभएको छ।
अहिले आयुर्वेदिक दबाईले चाहिँ त्यस्तो गलेको महसुसहरू चाहिँ हुँदैन कि, हुन्छ नि हाम्रो शरीरमा फुर्तिलो हुने, खानेकुराहरू पचाउन चाहिँ धेरै सहज भयो जस्तो लाग्छ यो औषधिले चाहिँ। अहिले चाहिँ धेरै राम्रो छ, औषधि नै खाएको छैन अहिले चाहिँ। पसल पनि मैले 2 महिना पछाडि चाहिँ फेरि सुचारू गरेको, 2 महिना त बन्दै गरेको मैले पसल चाहिँ।
बरामुको जीवनमा वैदिक आयुर्वेदिकको आयुर्वेदिक उपचार पद्धतिले खुसियाली फर्काउन सफल भएको छ।
होइन, पहिला त मलाई पनि त्यस्तै लाग्थ्यो, प्रचार मात्रै होला भन्ने जस्तो लाग्थ्यो, तर बिस्तारै आफूले जुन औषधिहरू खाँदै गएँ अनि त्यस पछाडि चाहिँ होइन साँच्चीकै वैदिक आयुर्वेदिक जुन हाम्रो गाउँघरको जडीबुटी अति उत्तम रहेछन् होइन, त्यसले चाहिँ हाम्रो स्वास्थ्यलाई धेरै बिस्तारै काम गरे पनि त्यसले चाहिँ धेरै हदसम्म चाहिँ हाम्रो स्वास्थ्य राम्रो हुँदै गएको जस्तो लाग्छ मलाई। ठिक हुन्छ, किन नहुने, मलाई चाहिँ जहाँसम्म चाहिँ मलाई अरूले भन्दा चाहिँ विश्वास लाग्थेन, अब आफैले जो औषधिहरू खाइसकेपछि विश्वास लाग्छ। म आफ्नो परिवारलाई नि केही भए समस्या, सामान्य समस्या भए पनि म त्यसमै लैजानको लागि चाहिँ हामी परिवारमा सल्लाह गरेरै जान्छौँ।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, नारायणगढ, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर, ट्याङ्ला चोक, काठमाडौँ 014331898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल शाखा, तिलोत्तमा 6, मणिग्राम 12 नम्बर, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।